नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। भर्खरै नियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ। 62-63 को आन्दोलन, 10 वर्ष सशस्त्र जनयुद्ध र त्यसपछिको अवस्थामा 3 वर्ष बाहेक, 3 कार्यकाल बाहेक अरू सबै कार्यकालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा माओवादी केन्द्र सत्तामा रह्यो। अब अन्ततः ऊ केन्द्रदेखि प्रदेशसम्म ऊ प्रतिपक्षमा पुगेको अवस्था छ। माओवादी केन्द्रको नेतृत्वको विषयमा जसरी चर्चा भयो, कंग्रेस एमाले बीच जसरी सहमति भयो, यो सहमतिपछि माओवादी केन्द्र जुन स्थानमा पुगेको छ, प्रतिपक्षको स्थानमा, अब उसको रणनीति र उसको क्षमता परीक्षण गर्ने बेला आएको छ। ऊ अब कसरी अगाडि बढ्दैछ, के कारणले गर्दा माओवादीप्रति एमाले र कंग्रेस एक हुन पुगे, आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र यो सरकारको बारेमा र भर्खरै मात्र निवर्तमान हुनुभएका पूर्व मन्त्रीका बारेमा र निवर्तमान सरकारका बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। सुशासनले गर्दा कंग्रेस एमाले डरायो भन्दै गर्दा साँच्चीकै प्रचण्ड नेतृत्वको सरकारले सुशासन ल्याउने प्रयास गरेको थियो त? रिजन त्यही मात्रै थियो त? अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ? आज मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, निवर्तमान मन्त्री, नेकपा माओवादी केन्द्रका नेता हितबहादुर तामाङ। स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
सत्तामा बस्दा बस्दै 81 प्रतिपक्षमा सोच्नु भएको थियो,
अब यो यस्तो हो, सत्तामा कोही पनि सदाबहार बस्ने कुरो त त्यो सम्भव हुँदैन।
तर यति छिटो?
तर यो जुन हिसाबले जति जुन समयमा जुन खालको समीकरणमा परिवर्तन आयो, यो चाहिँ आकस्मिक र आश्चर्यजनक टाइपको चाहिँ अब राजनीतिक चाहिँ अब परिघटना घट्यो। यो चाहिँ अध्ययन गर्न लायकको छ।
तपाईहरुले के बुझ्नु भएको छ? आकस्मिक अप्रत्याशित रूपमा सरकार ढल्यो, समीकरण चेन्ज भयो।
यो चाहिँ यो मुलुकमा एक थरी मान्छेहरूलाई आतङ्क सिर्जना भयो।
एक थरी मान्छे भने कस्ता मान्छे?
एक थरी मान्छे जो चाहिँ अब यो मुलुकका धनाढ्य वर्ग जो अपराधको जगमा रातारात चाहिँ धनाढ्य भएका थिए, छन्, त्यस्ता खालका मान्छेहरू पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारबाट आतङ्कित भयो र त्यो आतङ्ककै सेरोफेरोमा जाल झेल र षड्यन्त्र चाहिँ अब बुनिने काम भयो र त्यही भएर चाहिँ यो अहिले भनौँ न नयाँ गठबन्धन बन्न पनि सम्भव भयो, नत्र भने त्यो खालको हुनुपर्ने अवस्था थिएन। तपाईँहरूलाई थाहा नै छ, धेरै खालका चाहिँ अब हन्डर र उतार चढावको बिचबाट चाहिँ बनेको एउटा वाम गठबन्धनको सरकार थियो, जो कुनै बेला असम्भव जस्तो पनि अब लागिसकेको थियो, तर त्यो सम्भव भएको थियो। त्यो सम्भव भएको चाहिँ यो धेरै खालको हन्डर र उतार चढावको बिचबाट शिक्षा लिएर नेताहरू चाहिँ अब सच्चिने प्रतिबद्धताका साथ त्यो सम्भव भयो भन्ने हामीलाई लागेको थियो। तर त्यो एक प्रकारले भन्ने भनेदेखि त्यो पनि चाहिँ हामीले सोचे जस्तो अरूले सोचेका रहेनछन्। हाम्रो प्रचण्ड कमरेडले भन्नुभएको जस्तै अब मुखमा मुसारेर पछाडिबाट चाहिँ छुरा हान्ने योजना अनुरूप नै त्यो भएको रहेछ भन्ने कुरा पनि चाहिँ अब अहिलेको घटनाक्रमले पुष्टि भयो। र मूल रूपमा चाहिँ त्यही हो, यहाँका चाहिँ अब उच्च घरानीय वर्गका चाहिँ अब जो मान्छेहरू छन्, सधैँभरि सत्ताको चाहिँ वरिपरि चाहिँ अब रमाउन चाहने त्यस्ता खालका मान्छेहरूको लागि अहिलेको हाम्रो भनौँ न कमरेड प्रचण्डको नेतृत्वको सरकार चाहिँ अब अनुकूल बनेन, प्रतिकूल भयो।
के गर्यो त्यस्तो?
त्यस्तो तपाईँले देखिराख्नु भएको छ। अब यो गिरिबन्धु टी स्टेटको अब फाइल अब खोल्ने काम भयो। अब ललिता निवास चाहिँ अब सुरुदेखि नै जुन बेलादेखि चाहिँ अब प्रचण्डको नेतृत्वमा सरकार बनेको थियो त्यो बेलादेखि नै त्यसको छानबिन र कारबाहीको प्रक्रिया अगाडि बढ्यो, सुनकाण्ड अगाडि बढ्यो र त्यति मात्रै होइन, अब मुलुकमा चाहिँ अब सुशासनको चाहिँ प्रत्याभूत एक प्रकारले चाहिँ अब जनतामा चाहिँ बढ्दै गयो। त्यो भइसकेपछि अब एकातिर आफ्नो वरिपरिका मान्छेहरू आफ्नो चाहिँ अब मित्रवर्ग भन्दा के अरे आफ्नो वर्गका चाहिँ आफ्नो वर्गको मान्छेहरूको चाहिँ प्रत्यक्ष रूपमा अहित हुने र अर्कोतिर के भने अब माओवादी केन्द्रको नेतृत्वमा चलेको चाहिँ अब सरकारको सुशासनको कारणले गर्दाखेरि आफ्नो चाहिँ जग कमजोर हुने महसुस भइसकेपछि ती सबै भनौँ न जो जो चाहिँ अब आफ्नो कित्तामा चाहिँ अब भनौँ न एउटै कित्तामा चाहिँ रहन सक्थे, त्यो एउटै कित्तामा रहन सक्ने वर्गहरूको बिचमा, शक्तिहरूको बिचमा र चाहिँ अब त्यो खालका चाहिँ अब पार्टी र चाहिँ नेतृत्वको बिचमा अब काले काले मिलेर खाउँ भाले भने जस्तै खालको चाहिँ अब सहमति भयो र त्यही अनुसार चाहिँ यो गठबन्धन बन्यो।
4 वर्षसम्म अझै 84सम्म त ढुक्क भएर बस्नुहोस् भनेर तपाईँहरूलाई नेतृत्वले, तपाईँको कार्यकारीले, तपाईँको प्रमुखले सरकारमा रहँदा आज भन्नुभयो, भोलि सरकार आज राति नै सहमति गर्लाम गुर्लुम भयो।
त्यही त त्यो स्तरको नेतृत्वले खास गरिकन अब केपी ओली शर्माले जे जे भए पनि उनको विगत र पृष्ठभूमि जस्तोसुकै भए पनि नेकपा एमाले मुलुकको दोस्रो ठुलो पार्टी हो, शक्तिशाली पार्टी हो र त्यो शक्तिशाली पार्टी र ठुलो पार्टीको शीर्ष नेतृत्व जसले चाहिँ अब त्यो खालको भनौँ न अब 2 दिन पनि नटिक्ने खालको कुरो गर्न हुँदैन थियो, कुरा गरे त्यस्तो हदसम्मको त्यो हदसम्मको झुट्टा कुरा बोल्छन्, काँचो व्यवहार गर्छन् र त्यस्तो चाहिँ अब षड्यन्त्र गर्छन् भन्ने हिसाबले त अब जो कसैले पनि पत्याउने कुरा हुँदैन थियो नि।
होइन, तपाईँहरू त कन्फिडेन्स हुनुहुन्छ नि, सरकार ढल्दैन, यो समीकरण मजाले जान्छ भन्नुभएको थियो नि त।
त्यही त सुन्नु न, त्यो त सुन्नुहोस् न, त्यो बेला नि के भएछ भने यो 16 गतेतिरदेखि चाहिँ अब ल अब सरकार ढल्दैछ भन्ने खालको गाइया गुइया कुरो नचलेको होइन, कुरा चलेको थियो। कुरा चलेपछि अनि यो के हो त भन्ने हिसाबले कमरेड प्रचण्डले उहाँलाई चाहिँ बोलाएर कुराकानी गर्दाखेरि त्यस्तो केही होइन, यो हुनै सक्दैन, स्वर्ग गए पनि हामी सँगै जाने हो, नर्क गए पनि सँगै जाने हो, 84को चुनावमा हामी गठबन्धनमै चाहिँ चुनाव लड्ने हो, त्यसपछि हाम्रो पार्टी पनि एकता गर्ने हो, यो फरक यो कुरा मैले सोचेकै छैन, कल्पनाभन्दा बाहिरको कुरो भनेर भनेपछि अनि त्यो दिनको बैठकमा यो 17 गतेको कुरा हो, 17 गते दिउँसो उहाँहरू 3-4 घन्टैसँगै बस्नु भएको छ, यिनै विषयहरूमा चाहिँ अब छलफल गर्नुभएको छ, यो के हो भन्नेदेखि लिएर भोलि भविष्यमा चाहिँ कसरी जाने भन्ने सम्बन्धका कुराहरू पनि चाहिँ अब भएछ त्यहाँ। त्यो भइसकेपछि अनि हाम्रो बेलुका चाहिँ अब करिब 4 बजेतिर हो क्यारे क्याबिनेटको बैठक थियो। क्याबिनेटको बैठकमा जाँदाखेरि पनि अब कतिपयले त ल अब बाहिर हल्ला त अब क्याबिनेटको बैठकमा पनि जाँदैनन् एमालेका मन्त्रीहरू भन्ने पनि हल्ला आइसकेको थियो। आखिरी सबै आए, सबै आइसकेपछि सबैको चासो जिज्ञासा त हुने कुरा नै भयो, यो के भइरहेछ, बाहिर त एमालेले त सरकार छोड्यो भन्ने हल्ला छ, छोड्दैछ भन्ने हल्ला छ, तर मन्त्रीहरू त आउनु भएको छ भन्ने भइसकेपछि अनि प्रधानमन्त्री स्वयंले सुरुमै बैठकको एजेन्डाहरू प्रस्तुत हुन अगाडि नै ल पहिला चाहिँ अब म थोरै ब्रिफिङ गर्छु भन्नुभयो। ब्रिफिङ गर्ने क्रममा त्यो कुराहरू राख्नुभयो। राखिसकेपछि चाहिँ अनि अरू मन्त्रीहरू कसैले पनि चाहिँ प्रतिक्रिया जनाउने कुरा पनि भएन, एमालेका चाहिँ मन्त्रीहरूले पनि चुप लाएर चाहिँ अब सुनेर बस्ने काम भयो। र त्यति मात्रै पनि होइन, अनि त्यसपछि एमालेको तर्फबाट सरकारको नेतृत्व गर्ने ओ प्रधानमन्त्री रघुवीर महासेठ चाहिँ त्यस विषयमा अलि के हो भन्ने कुरा पनि बुझ्नु पर्यो भन्ने सायद लाग्यो, या प्रधानमन्त्रीले के अरे अब अध्यक्ष केपी ओलीले नै बोलाउनु भयो, त्यो त हामीलाई थाहा भएन।
रघुवीरजी।
उहाँ बालकोट जानुभएको छ। बालकोटको गइसकेपछि बालकोटमा केपी ओली शर्मासँग राम्रै कुराकानी भएको छ। राम्रै कुराकानी भन्नाले उहाँलाई पनि अब पुरै चाहिँ गुमराहमा राखेर यो केही होइन, प्रचण्डले जे भन्नुभएको छ कुरो त्यही हो। तपाईँ पनि जानुहोस् अहिले चाहिँ अब बेलुका प्रधानमन्त्रीज्यूलाई भेट्न र तपाईँले चाहिँ भनिदिनुहोस् कि मैले भन्ने कुरा सबै भनिसकेको छु दिउँसो नै, तैपनि त्यस्तो केही आशंकाहरू पनि चाहिँ अब यदि छन् भने त्यो आशंका नपर्नुहोस् तपाईँ भन्ने हिसाबले तपाईँ भन्नुहोस् जानुहोस् भनेर चाहिँ 10:15 बजीतिर बालुवाटारमा रातिको 10:15 बजीतिर चाहिँ उप प्रधानमन्त्री रघुवीर महासेठले चाहिँ समय लिनुभएको छ र चाहिँ गएर चाहिँ कुरा गर्नुभएको छ।
रातिको।
कुरा त दिउँसो हजुरले गर्नुभएकै हो, म पनि गएँ, म जाँदाखेरि पनि त्यस्तो केही होइन भन्ने खालको उहाँले भन्नुभयो र म त्यही कुरा चाहिँ अब पुनर्पुष्टि गर्ने हिसाबले आएको भनेर चाहिँ उहाँले पनि भन्नुभयो।
ए
अनि त्यसपछि त्यो कुरा गर्दाखेरि चाहिँ नेकपा एमालेको चाहिँ अब महासचिव शङ्कर पोखरेल पनि हुनुहुन्थ्यो अरे। अनि शङ्कर पोखरेललाई पनि दिएर तपाईँले चाहिँ भोलि अहिले ड्राफ्ट गर्नुहोस्, भोलि बिहान सबेरै चाहिँ त्यो अब पार्टीको नामबाट चाहिँ त्यस्तो बाहिर आएको हल्ला केही पनि होइन भन्ने हिसाबले तपाईँले चाहिँ प्रष्टीकरण दिने हिसाबले चाहिँ विज्ञप्ति सार्वजनिक गर्नुहोस् त पनि भनेको अरे है बालकोटमा रघुवीर महासेठसँग है।
बालकोटमा रघुवीरजीसँग। ओके,
भनिसकेपछि आफ्नो पङ्क्तिभित्र पनि चाहिँ अब सबै चाहिँ कुराहरू छिपाएर जो कुराहरू अहिले पनि सार्वजनिक भएका छैनन्, काङ्ग्रेस र एमालेको बिचमा चाहिँ अब हैन अब चाहिँ बिचमा चाहिँ अब सहमति भएको भनिएको छ, ती कुराहरू कुनै पनि बाहिर आएका छैनन्।
त्यहाँ त आउँछु म।
र चाहिँ यसरी चाहिँ अब नेकपा एमाले भित्रको पनि ठुलो पङ्क्तिलाई कुरा के हो भन्ने कुरो वास्तविकता अहिले पनि थाहा छैन। एकाध मान्छेहरूलाई मात्र त्यहाँ थाहा दिइएको भन्ने खालको चाहिँ सुनिएको छ भने अब अर्कोतिर चाहिँ अब नेपाली काङ्ग्रेसको पनि चाहिँ थोरै मान्छेलाई मात्र थाहा छ भन्ने कुरा छ। यस्तो खालको कुरा हुँदाखेरि त अब कमरेड प्रचण्ड जो फेरि एक प्रकारले भने कमरेड प्रचण्ड भनेको चाहिँ नेपालको अहिले भएको चाहिँ अब नेताहरूमध्येमा प्रायः झुट नबोल्ने हैन, झुट त बोल्दै बोल्नुहुन्न उहाँले, र चाहिँ अनि सबैसँग चाहिँ अब मिलेर चाहिँ काम गर्न सक्ने, सबैलाई समन्वयमा लिन सक्ने, सबैसँग चाहिँ सहकार्य गर्न सक्ने र सबै हिसाबले चाहिँ संयोजन गर्ने त्यस्तो खालको नेता जसलाई चाहिँ यसरी चाहिँ गुमराहमा राखेर जुन खालको अब ऊ भनिएको छ, त्यो भइसकेपछि त अब हामी त भनौँ न अब त्यो स्तरको नेताले त्यसरी चाहिँ भन्ने अनि आफ्नै फेरि मान्छेहरूलाई चाहिँ त्यसरी भन्न पठाउने भएपछि अनि 4 वर्षसम्म ढुक्कै हुनुहोस् भनेर भन्ने कुरा आउँदैन त, आउँछ नि त, जो कसैले पनि भन्ने कुरा भन्ने
बोल्नुहुन्न। तर यहाँनिर मानिसहरूले के छ भन्दाखेरि कार्यकारी प्रमुखको सचिवालय, तपाईहरूको क्याबिनेट र तपाईहरूको सूचना संयन्त्र कति कमजोर रहेछ भन्ने चाहिँ प्रश्न भयो नि, होइन? तपाईहरू कसरी चलिराख्नु भएको छ भन्ने त प्रश्न भयो नि।
होइन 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 होइन, यस्तो सूचना हरेक थरीका आउँछन् है, सूचना सही सूचना पनि आउँछन्, गलत सूचना पनि आउँछन्। कहिलेकाहीँ के भने ती सूचनाहरूलाई संयोजन गर्ने कुरामा थोरै चाहिँ अब मिस हुने कुरा पनि हुन्छ, किनकि अब त्यो नभएको थियो भने त 4 घन्टा कुरा पनि हुँदैन थियो नि त है। यसरी चाहिँ कुरा चाहिँ भइराखेको छ भन्ने सूचना यदि प्रधानमन्त्री कहाँ, पुष्पकमल दाहाल प्रचण्ड कहाँ त्यो कुरा पुगेको थिएन भने 4 घन्टा कुरा पनि हुँदैन थियो नि त। भनिसकेपछि कुरा त पुगेको थियो, तर त्यो कुरा पुग्दा पुग्दै पनि फेरि जुन हिसाबले चाहिँ त्यहाँ बिचमा चाहिँ अब ढाकछोप गर्ने कुरा भयो नि अब केपी ओली शर्माको तर्फबाट है, त्यो चाहिँ अब त्यो हदसम्मको फट्याइ गर्छन् त्यो स्तरको मान्छेले भन्ने कुरो त सोच्ने कुरो भएन नि त है। त्यति धेरै चाहिँ हन्डर खाएको छ, त्यति धेरै चाहिँ अब नोक्सान बेहोरिएको छ, त्यति धेरै आलोचना चाहिँ अब खेप्नु परिरहेको छ। त्यो चाहिँ अब बिचबाट चाहिँ भएको एकता यति चाँडै त के होला र कहिलेकाहीँ सूचना चाहिँ अब गलत पनि आउन सक्छ भन्न त लाग्ने कुरा भयो नि है। कतिपय कुरा चाहिँ अब आउन बित्तिकै त्यही हो भन्ने हिसाबले लाग्दाखेरि फेरि गलत खालको चाहिँ प्रतिफल बेहोर्नुपर्ने खालको स्थिति पनि त आउन सक्छ नि त। त्यसकारण यस्तो चाहिँ अब यो कहिलेकाहीँ नेताहरूले कहिलेकाहीँ अब भनौँ न आफ्ना चाहिँ अब प्रतिपक्ष भनौँ न विरोधी, आफ्नै विरोधीले झुक्याउन सक्छ।
कल्पनै नगरेको भयो होइन त।
त्यो झुकी फेरि यो त राजनीति र चाहिँ युद्ध भन्ने कुरो त्यही नै हो, जसले झुक्याउन सक्छ तत्काललाई अब भोलि दीर्घकालीन रूपमा त्यसको असर कस्तो पर्छ त्यो त अलग्गै कुरा भयो, तर तत्काल त फेरि त्यस्तो झुक्याउन सक्ने, षड्यन्त्र गर्न सक्ने, अब लोभ्याएर चाहिँ पछाडिबाट चाहिँ मार हान्न सक्ने, त्यस्तैले जित्ने पनि त हुन्छ नि त। त्यो के अरे के
भनेको तपाईँहरू कमजोर हुनुहुन्न रहेछ भन्ने त बुझियो नि त। बोल्न एकदम बोल्ने, म गन पनि हान्छु सबै हान्छु भन्ने, 32 म्याजिक छ पनि भन्ने, माओवादी सेन्टरै हो भन्ने, लास्टमा त पछारिनु भयो तपाईँहरू त।
होइन, यो पछारिएर केही भएको छैन। के भएको छैन भने प्रचण्डले सत्ताबाट चाहिँ बाहिरिनु भयो, तर राजनीतिक रूपमा जितेर बाहिरिनु भएको छ। नेकपा माओवादी केन्द्रको सारा एजेन्डाहरू सुरक्षित भएको छ र 18 महिनाभन्दा बढी करिब 19 महिना चाहिँ कमरेड प्रचण्डले सरकारको नेतृत्व गर्नुभयो। त्यो बिचमा कुनै पनि प्रकारको न चाहिँ जनताको हित विरोधी, न त राष्ट्रको हित विरोधी, न त कुनै पनि चाहिँ अब किसिमको चाहिँ अब प्रश्न गर्न लायकको नकारात्मक हिसाबले चित्रण गर्न र टिप्पणी गर्न लायकको कुनै पनि काम गर्नु भएन। राम्रो जति दिन चाहिँ कुर्सीमा बस्नुभयो, राम्रो काम गरेर सबैलाई चाहिँ प्रचण्ड भनेको आखिर प्रचण्डै रहेछ, माओवादी केन्द्र भनेको माओवादी केन्द्रै रहेछ, माओवादी केन्द्रको विरुद्धमा जतिसुकै चाहिँ अब झुट र चाहिँ अब फरेब पूर्ण तरिकाले चाहिँ आरोप लगाउन खोजे पनि आखिर प्रचण्डले चाहिँ त्यो ढङ्गले सोचेको रहेनछ। प्रचण्ड आखिर नेता पनि रहेछ, प्रचण्ड एउटा चाहिँ विचार पनि रहेछ, प्रचण्ड एउटा चाहिँ अब नेतृत्व के अरे चाहिँ अब साँच्ची नै आफ्नो वर्ग र चाहिँ आफ्नो चाहिँ अब राष्ट्रहितको निमित्त गर्न सक्ने खालको क्षमतावान मान्छे रहेछ भन्ने कुरा त फेरि सन्देश दिएर उहाँ बाहिरिनु भएको छ। त्यसो
तर यो भन्दै गर्दाखेरि तपाईँहरूले त सुशासन अगाडि बढाउँदै गर्दाखेरि तर्सिए, रातारात बिचौलियालाई गाह्रो भयो जुन भन्नुभयो नि, तर यहाँ बाहिर के छ भने कङ्ग्रेस एमालेका नेताहरू के भन्नुहुन्छ भने तपाईँको नेतृत्वले दुईटा दललाई नराम्रोसँग प्रयोग गर्नुभयो। जब 79को मङ्सिर 4 पछि तपाईँहरूको जुन समीकरण फेरबदल भयो पुस 10मा 26मा जसरी तपाईँहरूले करेक्सन गर्नुभयो 99.99% मत पाएको तपाईँको नेतृत्व अन्ततः 63 जना सांसदको मत पाएर बाहिरिनुपर्ने अवस्था आउनुमा तपाईँहरूले एमाले र कङ्ग्रेसलाई धेरै युज गर्नुभयो। युज गरिसकेपछि तपाईँहरू यति बेला कर्नरमा पर्नुभयो, प्रतिपक्षमा जानुभयो।
अब यस्तो युज चाहिँ उहाँहरूले गर्न खोज्नु भएको थियो, बुझ्नुभयो नि। काङ्ग्रेसले पनि युज गर्न खोजेकै कारणले गर्दाखेरि तत्काल सरकारबाट चाहिँ बाहिरिनु परेको स्थिति हो। किनभने निर्वाचन जानु पूर्व जुन खालको चाहिँ सहमति भएको थियो, त्यो सहमति कार्यान्वयन गर्न नचाहेपछिको चाहिँ परिणाम उहाँहरूले बेहोर्नुभयो। अनि पछि फेरि त्यही अन्तर्विरोधको बिचबाट एमाले प्रचण्डलाई चाहिँ अब उपयोग गर्ने उद्देश्यका साथ चाहिँ अब एकता गर्न आउन सफल हुनुभयो। त्यो भएको कारणले गर्दाखेरि युज चाहिँ उहाँहरूले गर्न खोज्नु भएको, तर वास्तवमा प्रचण्ड युज हुन चाहनु भएन, युज हुनु भएन, कसैको चाहिँ अब इसारामा प्रयोगमा चाहिँ अब जान चाहनु भएन। उहाँले आफ्नो चाहिँ अब नेतृत्वको चाहिँ अब क्यापेसिटी भनौँ न, नेतृत्वको क्यापेसिटी देखाउनु भयो। त्यसपछि चाहिँ अब यस्तो भएको, त्यो अरूले युज गरेको होइन। अब जहाँसम्म साना दलहरूको कुरा छ, अब उहाँहरूले पनि अब कुनै अब त्यो त उहाँहरूलाई सोध्ने कुरा हो, उहाँले के भनेर चाहिँ अब अघिल्लो चाहिँ अब विश्वासको मत लिने क्रममा प्रचण्डलाई मत दिनुभयो, पछि फेरि चाहिँ अब उहाँहरूले के चाहिँ बुझेर चाहिँ अब दिनु भएन, त्यो उहाँहरूलाई सोध्ने कुरा भयो। तर के भने हामी पनि यो सानो दलहरूको आफ्नो चाहिँ अब निर्णय गर्ने स्व अधिकार त छँदैछ। उहाँहरूले अब हिजो पनि गर्नुभयो एउटा ढङ्गले, आज गर्नुभयो छुट्टै ढङ्गले।
ठिक छ, गर्नुभयो।
तर के भने हामी सानो दलको पक्षमा पनि हैन, सानो दल जुन जग र जुन आधारमा चाहिँ अब जन्मिएका छन् र उहाँहरूले जुन खालको मुद्दाहरू उठाएर आउनुभएको छ, उहाँहरूले तत्काल चाहिँ अब भ्रममा परेर या कुनै स्वार्थमा चाहिँ अब अल्झिएर चाहिँ त्यो कुरालाई चाहिँ अब अहिले बाहिर वकालत गर्न सकिराख्नु भएको छैन। हामी उहाँहरूको मुद्दा, उहाँहरूको चाहिँ आधार र उहाँहरूको चाहिँ अब पक्षमा पनि हामी लड्छौँ, लडिरहेका छौँ।
मैले अघि भने नि कङ्ग्रेस एमाले तपाईँहरूले खेलाउँदै गर्दा घरि अर्को एउटा दल फेरि अर्को दल, अलिकता सबै कुरा सोह्रै आना माओवादी केन्द्र सही थियो भन्ने छ कि अलिकता भित्रभित्र तपाईँको नेतृत्व, तपाईँको पार्टीलाई केही गल्ती गरियो कि, कहीँ न कहीँ हामीले मिस्टेक गर्यौँ कि भन्ने केही फिलिङ्स त्यो चाहिँ अलिकता भित्रदेखि केही आएको छ कि हामी गल्ती नै थिएनौँ, हामीलाई युज गर्न खोजे हामी प्रयोग भएनौँ, हामी एकदमै राम्रो गऱ्यौँ भन्ने मात्रै छ कि त्यो अहमता घमण्ड छ कि कहीँ गल्ती भएको थियो र यो अवस्था आयो भन्ने केही रियलाइजेसन छ?
होइन, माओवादी केन्द्रको गल्तीको कारणले त कुनै पनि किसिमको चाहिँ यो यसमा चाहिँ भनौँ न न गल्ती भएको छ न त्यसको प्रभाव चाहिँ यो चाहिँ अब अहिलेको फेरबदलमा परेको छ। यो देश र जनताको विरुद्धमा अब एउटा वर्गले, एउटा अभिजातीय वर्ग, एउटा चाहिँ अब बिचौलियाहरूको चाहिँ तब्का
गल्ती नै भएको छैन भन्नु, मैले तपाईँलाई फेरिस्त बताइदिउँ।
ल बताइदिनुहोस् त।
जब संविधानलाई मिचियो, कङ्ग्रेस र माओवादी एक ठाउँमा आए, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, गठबन्धन गरेर सबै चिज स्थानीय तहदेखि केन्द्रसम्म गठबन्धन गरेर जनताहरूलाई अब हामी 5 वर्ष जान्छौँ है भनेर तपाईँहरू बस्नुभयो, होइन?
हो,
त्यो आन्तरिक कुरा के थियो थाहा छैन, जनताले बुझ्ने त त्यही हो नि त, कङ्ग्रेस माओवादी भएकै त्यही हो।
भागै त्यही हो।
जब मङ्सिरको 4 गते निर्वाचन सकियो, मत परिणाम आयो र जुन किसिमको हङ पार्लियामेन्ट बन्ने सङ्केत देखियो, पुष्पकमल दाहाल बालुवाटारबाट सिधै बालकोट जानुभयो पुस 10 गते, समीकरणै चेन्ज गर्नुभयो। त्यसपछि कङ्ग्रेसले बल्ल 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 26 गते पूर्ण मत दिइसकेपछि तपाईँहरू अप्ठ्यारोमा पर्नुभयो। त्यसपछि एमाले प्रतिपक्षमा गयो, कङ्ग्रेस र तपाईँहरू फेरि मिल्नुभयो, मिलिराख्नु भएको थियो, काम गरिराख्नु भएको थियो। फागुन 21 गते कङ्ग्रेसले सुइको पनि नपाउने गरेर 81 एमालेसँग ट्विस्ट गर्नुभयो तपाईँको नेतृत्व। जब ट्विस्ट गर्नुभयो, अब त तपाईँले भने जस्तो वामपन्थीहरू एक ठाउँमा आए, गभर्मेन्ट राम्रो होला भन्ने थियो। अस्ति असारको 17 गते राति फेरि अर्को ट्विस्ट भयो। भन्न खोजेको फागुन 30 गते जसरी विश्वासको मत लिँदा कङ्ग्रेसले भनेको थियो, तपाईँले एमालेलाई पनि प्रयोग गर्नुभयो, कङ्ग्रेसलाई पनि प्रयोग गर्नुभयो, दुईटैलाई बेइमान गरेका दलहरू मिले भने के गर्नुहुन्छ प्रचण्डजी, प्रधानमन्त्रीजी भनेर त्यो बेला रोस्टमबाट सांसदहरूले बोलेको अझै पनि हामीलाई याद छ। तपाईँको नेतृत्वले के भन्यो, मिलन त त्यसो भए मिल्ने भए भनेर घुर्कीको भाषामा लाउनुभयो। भनेको हामीले गल्ती नै गरेका छैनौँ भन्ने हो तपाईँहरूलाई?
हो, गल्ती गरेको छैन। यो जति पनि तपाईँले घटनाक्रमहरूको चाहिँ फेरिस्त प्रस्तुत गर्नु पनि ती घटनाहरू प्रचण्डको गल्तीको कारणले ती घटनाहरू घटेका होइनन्। त्यो कुरो प्रष्ट भयो हुन्छ, तपाईँ आफैले भनिराख्नु भएको छ। जब 64मा के अरे 64मा रे अब
74मा
74मा एमालेसँग गठबन्धन गरेर अब सरकार निर्माण गर्नेदेखि लिएर पार्टी एकतासम्म गर्ने काम भयो। त्यसपछि संविधान सभा विघटन गर्नेसम्मको स्थिति सिर्जना भयो। त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस मात्रै होइन, सबै चाहिँ संविधान सभाको के अरे संविधान सभा रे प्रतिनिधि सभाको विघटनको विरुद्धमा सहमत हुने जति सबैलाई अब गोलबद्ध गरेर नेपाली सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मतद्वारा निर्मित त्यो प्रतिनिधि सभाको पक्षमा लड्ने काम भयो। त्यो गल्ती थियो? त्यो त गल्ती थिएन। यदि प्रचण्ड थिएन भने नेपाली काङ्ग्रेस पनि आउँदैन थियो होला। नेकपा माओवादी केन्द्रले त्यो साहस हिक्मत यदि गरेका थिएन भने नेपाली काङ्ग्रेस पनि आउँथ्यो या आउँदैन थियो? सायद आउँदैन थियो जस्तो लाग्छ उनीहरूको त्यतिखेरको प्रस्तुतिको हिसाबले। तर के भने लत्तिरेर पनि आउने चाहिँ के अरे आउन चाहिँ बाध्य भए र बाध्य भइसकेपछि ठुलो दलको हिसाबले अब के प्रतिनिधि सभाको पुनर्स्थापनापछि शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बनाउन हामीले सहयोग गऱ्यौँ। त्यो गल्ती थियो? गल्ती थिएन नि। जब त्यसपछि अब त्यो क्रम त फेरि कहाँसम्म बढ्यो तपाईँले भने जस्तै त्यो त 79को प्रतिनिधि सभाको निर्वाचनसम्म पनि गयो, गठबन्धनै भयो,
गठबन्धनै गर्नुभयो, रुखलाई भोट हाल भने होइन तपाईँहरू?
गठबन्धन गरेर चुनाव लडियो। र चुनाव लड्नु पूर्व पनि चाहिँ फेरि केही चाहिँ अब सहमतिहरू भएको थिए। त्यसको अतिरिक्त भनौँ न चुनाव त सँगै लडेर सँगै चाहिँ अब गठबन्धन गरेर लड्ने कुरा भयो। तर त्यसपछि चाहिँ फेरि उनले जुन हिसाबले सहमति गरेका थिए त्यो सहमति अनुसार सरकार त बन्यो। सरकार बने पनि त्यो बिचमा उनको चाहिँ जुन खालको गतिविधि देखा पर्यो, त्यो गतिविधि देखा परिसकेपछि स्वभावैले केही चाहिँ अब कमरेड प्रचण्डले पनि जब एउटा साझेदारी दल, सत्ता साझेदारी दल जोसँग चाहिँ त्यति लामो चाहिँ सम्बन्ध रहेर आएको छ, त्यति धेरै चाहिँ लामो सहकार्य पनि भएर आएको छ, उसले आफूले भने जस्तो चाहिँ अब इमान्दारिता देखाउँदैन, कार्यान्वयन गर्ने कुरामा चाहिँ अब तत्परता देखाउँदैन भन्ने हिसाबले चाहिँ अब फेरि अब दोस्रो दलसँग पनि कुराकानी भयो। दोस्रो दलसँग कुराकानी हुँदै गर्दाखेरि पनि फेरि दोस्रो दलसँग पनि चाहिँ त्यत्तिकै चाहिँ अब यो सरकारमा उसलाई बोलाउने, भित्र्याउने अनि टिक्ने भन्ने उद्देश्यले मात्रै होइन। त्यो बिचमा त फेरि के हो त भन्दाखेरि त्यहाँ कुरा पनि भएको छ। विगतमा जे जस्ता चाहिँ अब कमजोरीहरू गरेका थिए केपी ओली शर्मा अथवा चाहिँ नेकपा एमालेबाट, त्यो गल्ती नदोहोर्याउने, त्यस सम्बन्धी जति पनि चाहिँ अब धारणाहरू बनेका छन् अलग अलग, नेपाली काङ्ग्रेस के अरे नेकपा एमालेको चाहिँ अब प्रतिनिधि सभा विघटन ठिक थियो भन्ने थियो, अब नेकपा माओवादी केन्द्रको बेठिक भन्ने थियो, जो लडेरै चाहिँ अब पुष्टि गरेको कुरा हो। त्यो दुइटै विषय चाहिँ अहिले हामीले बाहिर अब कसैले पनि बाहिर नल्याउने, त्यो रिजर्भेसनमा राख्ने, एकासमा छलफल गर्ने र कुनै पनि चाहिँ अब तरिकाबाट चाहिँ त्यो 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 त्यस सम्बन्धी चाहिँ अब हाम्रो बुझाइमा चाहिँ एकरूपता कायम गर्ने भन्ने सहमतिका साथ फेरि चाहिँ उतातिर के अरे अब उसँग चाहिँ भनौँ न एमालेसँग पनि चाहिँ एउटा खालको सहमति भयो। ऊ सरकारमा आयो, काङ्ग्रेस सरकारबाट बाहिरिने क्रम भयो, बाहिरिने काम भयो। त्यही बिचमा फेरि के हो त भन्दाखेरि उनले पनि फेरि झुक्याउने नै काम गर्यो है। बाहिर गएर चाहिँ संविधान प्रतिनिधि सभाको चाहिँ विघटन गर्नु त्यो सबै हिसाबले ठिक थियो, त्यसको विकल्पै थिएन भनेर जब भन्न थालिसकेपछि त्यो त सही हुने कुरा भएन नि। प्रचण्डले जे गर्यो, जे गर्नुभयो, उहाँले चाहिँ के भने अहिलेसम्म आन्दोलनको बिचबाट जति पनि उपलब्धिहरू प्राप्त भएका छन्, संविधान, राजनीतिक प्रणाली, नेतृत्व, मुद्दा जति पनि छन्, सुन्नु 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 सुन्नु,
त्यसमा त कुनै डाउटै भएन सर। तपाईहरू सत्ताभन्दा बाहिर नजाने खेलमा तपाईहरू लाग्नुभयो।
होइन खेल मात्रै होइन, होइन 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 सुन्नु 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 न सुन्नु,
जनतालाई दिएको आश्वासन, जनतालाई दिएको आशा, जनतालाई दिएको भरोसा तपाईहरूले के गर्नुभयो भन्दाखेरि मङ्सिरको 4 पछि पुस 10 मा आउँदाखेरि भताभुङ्ग पारिदिनु भयो।
होइन होइन, त्यो त मैले भनिहालेँ नि त, त्यो त कारणसहित छ नि त, कारणसहित छ नि त, त्यो सुन्नु होइन, कारण जनताले कारण बुझ्दैनन्, सबै जनताले कारण बुझ्दैन।
जनताले कारण बुझ्ने हो र सर?
सुन्नु न सुन्नु सुन्नु सुन्नु, होइन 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 होइन, यसो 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 यसो, होइन होइन
जनताले कारण त भित्री कुरा थाहा छैन नि त। जनताले के बुझ्यो? कङ्ग्रेस माओवादी केन्द्र एक ठाउँमा आए, 5 वर्ष स्थिरता दिन्छन्, यिनीहरूले सरकार सञ्चालन गर्छन्।
होइन जनताले बुझ्दा होइन होइन सुन्नु सुन्नु सुन्नु, यस्तो के जनताले बुझ्दैनन् भन्ने हिसाबले पनि हामीले नभनौँ, सबैले नबुझ्लान् तर बुझ्ने पनि छन्, धेरैले बुझ्छन्।
तपाईहरू जो बन्ने बन्नुहोस्, एक्लै अर्काको।
अहिलेको राजनीति धेरैले बुझ्छन्, धेरैले बुझ्छन्। कतिपयले बुझेर पनि चाहिँ बुझ पचाएका जस्तो गर्छन्, कतिपयले बुझ्न अलिक टाइम लाग्छ है, कतिपयलाई अब यो झन् राजनीतिसँग चाहिँ कुनै सरोकारै छैन, त्यो त जनताको तब्का त विविध खालका छन् नि त है, विविध खालका चाहिँ तब्काहरू छन्। त्यो भएको कारणले गर्दाखेरि बुझ्ने जनता पनि छन्, बुझ्न नचाहने जनता पनि छन्, बुझेर बुझ पचाउने जनता पनि छन्, त्यो सबै खालका छन्। त्यस कारणले मैले भन्न खोजेको कुरो के भने यो बिचमा जति पनि घटनाक्रमहरू चाहिँ अब भए है, ती क्रममा चाहिँ अब नेकपा माओवादी केन्द्रले पहल लिएको कुरा चाहिँ मूल रूपमा संविधान, व्यवस्था र चाहिँ यो प्रणालीको बचाउको लागि है के अरे उपयुक्त समयमा आवश्यक खालको कदमहरू चालेर चाहिँ यहाँसम्म आएको हो। र यो पछिल्लो चरणमा चाहिँ जुन भयो, यो अब सायद चाहिँ अब नेपालले केही दिन चाहिँ अब यो पनि चाहिँ हेर्न पाउने अवसर प्राप्त भयो नि त नेपालले, होइन, नेपाली जनताले प्राप्त भयो नि त।
होइन, अवसर त प्राप्त भयो। मेरो प्रश्न कहाँनिर हो भने तपाईँको नेतृत्व र तपाईँको पार्टीलाई कहीँ न कहीँ हामीले केही न केही गल्ती गर्यौँ र हामीले अहिले यो अवस्था भोग्नु पर्यो भन्ने रियलाइजेसन छ कि छैन भन्ने प्रश्न हो।
छैन छैन छैन, गल्ती गरे भए पो रियलाइजेसन हुनु, गल्ती नै गरेको छैन त होइन।
फ्लिप मार्न माहे
यो सुन्नु न सुन्नु न, हरेक घटना चाहिँ सुन्नु न, हरेक होइन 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 होइन, त्यो त के भने चढ्ने पनि चढ्छन् त, अनि के गर्ने त अब?
कहिले एउटाको काँध चढ्या छ, कहिले अर्कोको काँध चढ्या छ।
चढ्ने पनि भन्नाले अब चढाउनेले पनि चढाइसकेपछि त नचढ्ने कुरा भयो त। त्यो त उनलाई त हामीलाई मलाई जसरी पनि कहाँ चढाइदियो भनेर हामीले अनुचित खालको सुन्नु न सुन्नु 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 न सुन्नु, हामीले सुन्नु होइन होइन, हामीले अनुचित खालको शर्त स्वीकारेर है, अनुचित खालको शर्त स्वीकारेर कसैलाई चाहिँ अब कसैको काँधमा चाहिँ चढेको भएदेखि अलग कुरा हो है।
होइन, त्यही त ती काँध थाकिसकेपछि त्यसलाई ठक्रक्कै पछारेर आफूहरू चाहिँ मिले होइन त।
हामीले त जायज मुद्दा, जायज चाहिँ अब तरिकाले है र चाहिँ अब असल नियतका साथ हामीले आफ्नो कुराकानीहरू राखेका छौँ हरेक चाहिँ घटनाक्रममा, र ती कुराहरूलाई उनीहरूले पनि बाध्य भएर स्वीकारेर चाहिँ अब हामीलाई चाहिँ काँधमा चढाउने काम गरेका थिए है।
तर के भने अब सधैँभरि उसले पनि देख्यो होला, सधैँभरि तिमीहरूलाई काँधमा हामीले किन बोक्नु परिरहेको छ र, हामी पनि चाहिँ अब हामी उस्तै उस्ता भनौँ न, उस्तै उस्ता मिल्न सक्ने बेला त तिमीलाई त काँधमा बोक्नु परेन नि त।
साह्रै बोकियो त्यो तिमीहरूलाई, अब सक्दैनौँ भनेर मिलेका होलान्।
सक्दैनौँ। हिजो त के भने त्यो काँधमा बोक्नेहरू बिचको चाहिँ एक अब त्यो मिल्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको थिएन र चाहिँ अब उनीहरूले पनि चाहिँ अब एउटालाई चाहिँ काँधमा बोक्नै पर्ने अवस्था थियो र चाहिँ बोके। अहिले के भने अब स्वार्थवश भनौँ न, स्वार्थवश उनीहरू एकै ठाउँमा मिल्न सक्ने अवस्था भइसकेपछि त हाम्रो आवश्यकता देखेन, त्यही भएर चाहिँ अब त्यो भएर यो खालको चाहिँ अब षड्यन्त्र गरे।
तर उथल पुथल म्याजिक यी सबैले जुन अभिव्यक्तिहरू तपाईँको नेतृत्वबाट आयो त्यसले चाहिँ अलिकता प्रभाव पार्यो पनि भन्ने छन्। तपाईँले भन्नुहुन्छ कुनै त्यस्तो गल्ती गरिएको छैन, गल्ती नभइकन कहीँ न कहीँ मिस्टेक नभइकन यो अवस्था आउँछ र सर?
आउँछ आउँछ यो तपाईँहरूले भन्नु नि त, उसो भने के चाहिँ गल्ती छ भन्नु नि त, के चाहिँ गल्ती छ?
त्यही त, कङ्ग्रेससँगको हुँदा खाँदाको 2 वर्ष अझै पुससम्म हुनेवाला थियो
त्यही त, त्यसको मतलब चाहिँ सत्ता जोगाउन लागि मात्रै हामी चाहिँ भनौँ न यो जनतालाई सुशासन दिने कुरा, संविधानको रक्षा गर्ने कुरा, लोकतन्त्रको चाहिँ प्रवर्धन गर्ने कुरा छाडिदिनु पर्थ्यो हामीले।
होइन? जनतालाई त भने होइन र निर्वाचनमा हामीले सुशासन दिन्छौँ, संविधानको रक्षा गर्छौँ, कङ्ग्रेस र माओवादी मिलेर 5 वर्ष 84सम्म हामी जान्छौँ भने होइन?
हो त नि सुशासन हो हो हो। यसो हामीले के अरे चाहिँ अब संविधानको रक्षा गर्छौँ, लोकतन्त्रको चाहिँ प्रवर्धन गर्छौँ, जनतालाई चाहिँ सुशासन दिन्छौँ, राष्ट्रहितको पक्षमा लड्छौँ। त्यो शर्त चाहिँ अब त्यो शर्तमा हामी 84सम्म पनि जान सक्छौँ त हामीले भनेकै हो। तर त्यो शर्तमा आफ्नो चाहिँ सहकर्मी दलले त्योमा अस्वीकार गरिसकेपछि तिमीहरूले जसरी चाहिँ सुशासन र चाहिँ राष्ट्रहितको पक्षमा, संविधान र चाहिँ अब लोकतन्त्रको चाहिँ अब प्रवर्धनको पक्षमा जुन खालको काम गरिरहेछ त्यसमा त्यसरी चाहिँ हामी जान नसक्ने भयो भनेर चाहिँ सँगैको सारथीले चाहिँ अब खुट्टा छोडेपछि र चाहिँ उसले घात गरिसकेपछि हामी मात्रै चाहिँ जान्छौँ 84सम्म भन्ने कुरा हुन्थ्यो त, हुँदैन थियो नि त। त्यो त चाहिँ अब किन चाहिँ त्यो त जनताले सोध्नु भयो, तिमीहरूले 84सम्म सँगै जान किन सकेनौ भनेर त जनताले त उसलाई पनि त सोध्नुपर्ने होला नि त। के कारण उन माओवादीले त भन्दै थियो 84सम्मै सँगै जाने कुरो चाहिँ गरेको थियो, त्यो अनुसार उसले भनेको पनि चाहिँ अरू केही भनेको थिएन, सुशासन दिने कुरा गरेको थियो, संविधानको रक्षा गर्ने कुरा गरेको थियो।
त्यसो भए फागुन 21 गते के गरे त तपाईँहरू? फागुन 21 गते के गरे तपाईँको नेतृत्वले?
कुन फागुनको 21 गते
2080 साल फागुन 21 गते
के गर्यो त्यो दिन भन्नु त तपाईँले?
समीकरण चेन्ज गरेन?
समीकरण चेन्ज पनि त्यही, जब चाहिँ सुशासन र संविधानको रक्षाको चाहिँ प्रश्नमा है समस्या उठिसकेपछि अनि चेन्ज भयो। हामीले त त्यो भनौँ न यो मैले जुन भने नि त्यो मुद्दा बाहेक अरू कुनै पनि मुद्दाबाट विचलित भएर हामी चाहिँ अब त्यो त्यसरी चाहिँ समीकरण परिवर्तन गर्ने कुरा, एउटालाई छोडेर अर्कोलाई चाहिँ अब काखी च्याप्ने कुरा हामीले त्यो गरेको त तपाईँले देखाउनु न। हाम्रो सुरुदेखि स्टेट हामीले हरेक चाहिँ दलसँग गठबन्धन गर्दाखेरि, सहकार्य गर्दाखेरि, सम्झौता गर्दाखेरि हाम्रो मुद्दा त्यही हो कि यो संविधानको रक्षा, सुशासनको चाहिँ सुशासनको प्रत्याभूति र यो प्रणालीको चाहिँ अब प्रवर्धन है र राष्ट्रहितको पक्षमा बाहेक कुनै पनि चाहिँ दलसँग हामीले सम्झौता गरेका छौँ भने तपाईँले देखाउनु न।
अब म बताइदिन्छु माओवादी। ओके, त्यसो भए पुस 26 को कुरा होला, ल पर्ला पर्ला जस्तो थियो, साँच्चै लब त मेरो कङ्ग्रेससँग पर्या रहेछ। तपाईँको नेतृत्वको भाषा फ्याट्टै त्यो लब पर्ने, तपाईँहरूलाई त्यो अलिकता अर्कै टाइपको त्यो भाषा चाहिँ प्रयोग गर्नुहुन्छ उहाँहरूले। अब त्यो भाषा अहिले मैले यहाँ प्रयोग गर्न चाहिनँ। कहिले एकातिर कहिले अर्कोतिर, कहिले एकातिर अर्को, त्यो कसको भन्ने नै ठेगान भएन के।
होइन, त्यो त यस्तो नि त, त्यो त उनीहरूको पनि त भएन नि त। उनीहरू नै कहिले माओवादीतिर कहिले काङ्ग्रेसतिर पनि त हुँदो रहेछन् नि त है। यो कसको कारणले भएको, के कारणले भएको, त्यो त हुन्छ नि, हुँदो रहेछ त है। यो त समाजमा अब हरेक घटनाक्रमहरूमा हरेक सन्दर्भमा है त्यो त अब हुँदो रहेछ त। राजनीतिक रूपमा लागिसकेपछि त्यो चाहिँ कहिले के कारणले कहिले के कारणले, तर के भने त्यो कारणहरूको चाहिँ खोजी हामीले गर्नु पर्यो। त्यो कारणमा हाम्रो खोट छ भने त्यो कारण त्यो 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 गर्ने कुरामा चाहिँ अब अहिले माओवादीले षड्यन्त्र गरेर चाहिँ यो गठबन्धन चाहिँ अब टुटेको हो त होइन। प्रश्न त त्यसरी पनि त गर्नु पऱ्यो नि त। माओवादीको षड्यन्त्रको कारणले माओवादीले षड्यन्त्र गर्न थाल्यो अनि त्यसपछि भन्ने कुरो चाहिँ कसैले चाहिँ पुष्टि गर्ने हिसाबले कुरा राख्छन् भने त त्यो पनि हामीले स्वीकार्नु पर्ला, होइन भने त
भारतबाट फर्किसकेपछि बुढा नीलकण्ठ किन गएको? हामीसँग सहकार्य गरिराखेको दलको नेतृत्व हो कार्यकारी, किन बुढा नीलकण्ठ गएको? खेलो त त्यहाँबाट सुरु भयो।
भन्छन् त फेरि उनीहरू त।
भन्नेले भने मात्रै। अब नेपाली काङ्ग्रेस चाहिँ होइन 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 होइन।
भनेको उथल पुथल भनेको चाहिँ उहाँले उथल पुथल गर्न खोजिराख्नु भएको थियो, त्यसमा हामीले ब्रेक गर्यौँ।
अब कुरो के हो भने नेपाली काङ्ग्रेससँग हाम्रो अहिले पनि सहकार्य हुन जरुरी छ। नेपाली काङ्ग्रेस शान्ति प्रक्रियाको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ पार्टनर हो है। यो द्वन्द्वको कालदेखि अहिले शान्ति प्रक्रियामा आउँदाखेरिसम्म यदि चाहिँ अब त्यसमा चाहिँ भागीदार कुनै राजनीतिक दलहरू छन् भने त्यो नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस नै हो। हिजो ठुलो द्वन्द्व पनि उहीसँग भयो, उसकै नेतृत्वकालमा भयो धेरैजसो चाहिँ। हुन त त्यो बिचमा चाहिँ नेकपा एमाले अरू अरू पनि चाहिँ सत्तामा गएका थिए, तर पनि चाहिँ के भने सुरुदेखि अन्तिमसम्म सुरुको चाहिँ अब हाम्रो जनयुद्धको चाहिँ थालनीदेखि लिएर शान्ति प्रक्रिया चाहिँ टुङ्ग्याउने बेलासम्मको नेतृत्व को थियो त भन्दा नेपाली काङ्ग्रेस है। अहिले यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको निमित्त पनि नेपाली काङ्ग्रेससँगको के अरे सहकार्य हामीलाई अझ अहिले पनि जरुरी छ। र नेपाली काङ्ग्रेस यो सवालमा फेरि अरू दलहरूभन्दा सिन्सियर पनि छ। यहाँ बिचमा चाहिँ अब समीकरण चेन्ज भयो, अलग कुरा भयो है। राजनीतिमा चाहिँ अब एउटै कुरालाई मात्र चाहिँ अब के अरे फोकल पोइन्ट बनाइरहनुपर्छ भन्ने कुरो हुँदैन, बनाउनेले बनाउला तर हामी त्यसरी चाहिँ बनाउँदैनौँ है। नेपाली काङ्ग्रेससँग अहिले चाहिँ अब एमालेको नेतृत्वको सरकारको चाहिँ सहकार्य अब भइरहेको छ, त्यो अलग कुरा भयो। अहिले पनि यो शान्ति प्रक्रियाले निष्कर्षमा पुर्याउनको निमित्त नेपाली काङ्ग्रेससँगै फेरि हामीले कुनै न कुनै हिसाबले सहकार्य गर्न जरुरी छ। त्यो भएको हिसाबले पनि कमरेड प्रचण्डले चाहिँ सबैलाई समान दूरीमा राखेर भनौँ न, सरकार सञ्चालनको चाहिँ सन्दर्भमा नेकपा एमालेसँगै त्यतिखेर चाहिँ बढी सहकार्य हुन जरुरी थियो, त्यो अनुसार गरिराखेको पनि थियो, त्यो अनुसार कुराकानी भइराखेको पनि थियो। र चाहिँ प्रचण्ड कमरेडले चाहिँ अब भारतसँगबाट आइसकेपछि त्यो कुराहरू प्रत्यक्ष परोक्ष रूपमा ब्रिफिङ पनि भइराखेकै थियो। र उतातिर चाहिँ फेरि के भने यो शान्ति प्रक्रियासँग सम्बन्धित कुरादेखि लिएर अन्य हरेक चाहिँ राजनीतिक चाहिँ अब सवालहरूमा जब हामी दुईवटा पार्टीको चाहिँ अब गठबन्धन छ, अरू साना दलहरू हामीसँग छन् भनेर चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ पुरै इग्नोर गरेर उसलाई चाहिँ अलग राखेर देशको राजनीति त चल्दैन नि त, त्यसरी चलाउनु पनि हुँदैन नि त होइन। कमरेड प्रचण्ड भनेको सबै चाहिँ अब न्यायिक खालको चाहिँ अब शक्ति के अरे शक्ति सन्तुलनको चाहिँ अब आधार तयार गरेर मात्रै मुलुकमा चाहिँ अब शासन सत्ता चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने के अरे मनोभावना राख्ने, त्यो धारणा राख्ने, त्यो विचार राख्ने चाहिँ फेरि नेतृत्व पनि हो। त्यो भएको कारणले त जानुभयो त त्यहाँ के बिग्रिएको थियो है। आखिर त के भने आखिर त उहाँहरू पनि त गइरहनु भएको रहेछ त, फेरि उहाँहरू अनुचित हिसाबले जानुभएको थियो, हामी चाहिँ उचित हिसाबले गइरहेका थियौँ। उचित हिसाबले गएको कुरालाई पनि उहाँहरूले चाहिँ अब बाहिर प्रचारमा ल्याउँदाखेरि गलत तरिकाले चाहिँ ल्याउनु हुन्छ त उहाँहरूको आफ्नो कुरा हो।
अब भनेपछि एमाले तपाईँहरूसँग खेल्यो, कङ्ग्रेसले तपाईँहरूसँग खेल्यो, उहाँहरू भन्नुहुन्छ प्रचण्डले हामीसँग खेल्यो। अब पख्नुहोस् है, अब यहाँनिर मैले बुझ्न खोजेको शक्ति सन्तुलन मिलाउनको लागि चाहे त्यो सत्ता पक्ष होस् चाहे त्यो प्रतिपक्ष होस्, केही नेताहरूले भन्नुहुन्छ सभामुख एमालेलाई दिएर राष्ट्रपति पनि हामीलाई चाहिन्छ भन्दाखेरि कङ्ग्रेसलाई हात लिएर कङ्ग्रेसलाई राष्ट्रपतिको जिम्मा थमाइदिनु भयो तपाईँको नेतृत्वले। भनेको एउटा शक्ति सन्तुलन मिलाउन खोजिराख्नु भएको थियो, उहाँले राम्रै गर्न खोज्नु भएको थियो, तर काम गर्न दिएन भन्ने पनि छन्। अब जे समीकरण चेन्ज भयो, जस्तो खालको रणनीति भयो, तपाईँले भन्नुभयो बिचौलियाको जेसुकै भयो, अन्ततः तपाईँहरू त अब त प्रतिपक्षमा आउनुभयो। धेरै समयपछि तपाईँहरू प्रतिपक्षमा बस्न थाल्नु भएको छ, आउँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, चाहे त्यो केन्द्रमा होस् चाहे त्यो प्रदेशमा होस्, सबै शक्तिहरू गुमेका छन्, चाहे त्यो केन्द्रमा होस् चाहे त्यो प्रदेशमा होस्। अब प्रतिपक्षको भूमिकामा रहेर नेकपा माओवादी केन्द्र कसरी अगाडि बढ्छ, के गर्दैछ?
अब नेकपा माओवादी केन्द्र कसरी बढ्छ भन्ने कुरा चाहिँ अस्ति 28 गते अध्यक्ष कमरेडले प्रधानमन्त्रीको हैसियतले रोस्टमबाट जे चाहिँ अब धारणाहरू राख्नुभयो, विचारहरू राख्नुभयो, तिनै कुराहरूको आधारमा हामी अगाडि बढ्ने कुरा हो। मूल रूपमा संक्षिप्त रूपमा भन्नुपर्दाखेरि कुरा के हो भने बाहिर अहिले जति पनि चाहिँ प्रचारबाजीमा आइरहेका छन्, जो सार्वजनिक गरेका छैन दुई राजनीतिक दलहरूले चाहिँ गरेको चाहिँ गठबन्धनको चाहिँ अब बुँदाहरू सात बुँदे चाहिँ अब सम्झौताका चाहिँ बुँदाहरू सार्वजनिक गरेका छैनन्।
सात बुँदे।
अब यदि त्यो कुरा सत्य हो भने सकभर सत्य नहोस् भन्ने हामी पक्षमा छौँ।
संविधान संशोधन,
संविधान संशोधनदेखि लिएर चाहिँ यो समावेशी व्यवस्थाको चाहिँ विरुद्धमा, संविधान संशोधन के को लागि भन्दाखेरि उहाँहरू त्यो यो चाहिँ सङ्घीयता र चाहिँ समावेशीको विरुद्धमा भन्ने कुरा छ होइन। सकभर त्यो सत्य नहोस् भन्ने नै हामी कामना गर्छौँ। यदि सत्य हो भने हामी त्यसको विरुद्धमा कुनै पनि कसर बाँकी नराखिकन हामी लड्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब अहिले जति पनि चाहिँ घटनाक्रमहरू चाहिँ अब अगाडि बढिराखेका थिए, खास गरी चाहिँ अब गिरिबन्धु टी स्टेटको कुरा भयो है, यो चाहिँ भुटानी शरणार्थीको कुरा भयो, यो सुनकाण्डसँग चाहिँ सम्बन्धित कुराहरू पनि छन्।
भुटानी शरणार्थीको कुरा,
त्यसबाहेक चाहिँ अब यो जसरी चाहिँ यो ललिता निवासको कुराहरू आइरहेका के बढिरहेका थिए अगाडि, ती कुराहरूको चाहिँ अब अघिल्लो सरकारले चाहिँ गरेको निर्णयको विरुद्धमा त्यसलाई किल डाउन गर्ने हिसाबले या त्यसलाई चाहिँ अब ब्रेक गर्ने हिसाबले, त्यसलाई चाहिँ अब अगाडि बढ्न नदिने हिसाबले लाग्छन् भने त्यसको विरुद्धमा पनि हामी धुवाँ छुट्ने गरी चाहिँ हामी चाहिँ अब लड्छौँ।
त्यो धुवा छुट्ने भने कस्तो हो?
धुवाँ छुट्ने गरी भन्नुको मतलब के भने कुनै पनि कसर बाँकी नरहने गरी है, कुनै पनि चाहिँ अब हाम्रो तर्फबाट चाहिँ कमी हुन नदिने गरी चाहिँ हामी लड्छौँ। हामी सदनमा पनि लड्छौँ, हामी आवश्यक पऱ्यो भने सडकमा पनि लड्छौँ। किनभने हिजो हामीले चाहिँ अब हाम्रो जनयुद्धको थालनी र जनयुद्धको सम्पूर्ण प्रक्रिया गुज्रेको पनि चाहिँ अब त्यसकै निमित्त हो है। यही चाहिँ अब मुलुकको चाहिँ अब जे जति चाहिँ अब भनौँ न असमानताहरू थिए, विभेदहरू थिए, त्यसको चाहिँ अन्त्य गर्ने र चाहिँ मुलुकमा चाहिँ अब समानताको चाहिँ अब स्थिति चाहिँ सिर्जना गर्ने, त्यसको चाहिँ अब समानता बहाली गर्ने कुरादेखि लिएर मुलुकमा शासन सत्तामा बस्नेहरूको तर्फबाट हुने गरेका चाहिँ राष्ट्रहित जनताको विरुद्धमा हुने सबै खालको चाहिँ अब अन्याय र चाहिँ अत्याचारको विरुद्धमा लडेर आएको हामी त है। त्यसकारण आगामी दिनमा पनि हामी त्यही ढङ्गले लड्ने हो। यो प्रतिपक्ष भनेको अब उनीहरूले पनि सङ्केत गरे, वास्तविक प्रतिपक्ष त अब त हुनुपर्ने नै शक्ति चाहिँ प्रतिपक्षमा आयो नि त अब भन्ने खालको कुरा पनि गरे। त्यसमा वास्तविकता थियो पनि। कतिपयले चाहिँ भन्दै जाँदाखेरि अब आफ्नो ढङ्गले भन्न खोजेको थियो, तर वास्तविकताभन्दा बाहिर जान नसक्ने के अरे सक्दो रहेछन् नि मान्छेहरू त। साँच्चै नै प्रतिपक्ष जस्तो चाहिँ हुङ्कार लिएर चाहिँ प्रचण्ड चाहिँ अब प्रस्तुत हुनुभयो के अरे हुनुभयो भन्ने हिसाबले पनि त्यहाँ केही चाहिँ वक्ताहरूले टिप्पणी गर्नुभएको थियो। त्यही हिसाबले हामी एउटा सशक्त प्रतिपक्षको रूपमा हामी प्रस्तुत हुन्छ।
भनेको तपाईहरुलाई शङ्का छ अब यो जुन तपाईहरुले षड्यन्त्रमूलक तरिकाले यो समीकरण बन्यो भन्दै गर्दाखेरि सरकारले सुशासनका फाइलहरू अगाडि बढाउँदै थियो हैन, ती फाइलहरू ब्रेकडाउन गर्न सम्भावना छ, तपाईहरुलाई आशंका हो हैन?
हामीलाई आशंका छ, हामीलाई आशंका छ, त्यसकै निमित्त यो सबै कुरा भइरहेको छ। हामी त्यसो हुन दिँदैनौँ, गरेछ भने त्यसको विरुद्धमा हामी लड्छौँ।
निवर्तमान गृहमन्त्रीले पनि भन्नुभयो गृह मन्त्रालयप्रति मेरो नजर छ है भन्नुभयो उहाँले। तपाईले त्यो भन्नुहुन्छ, तपाईहरू सबै प्रतिपक्षमै हुँदै हुनुहुन्छ। भनेको प्रचण्ड नेतृत्वको सरकारले गरेका जति पनि काम छन् र जति पनि फाइलहरू अगाडि बढेका छन् ती फाइल अगाडि बढिराख्न पर्छ भन्ने हो।
हो,
यदि ब्रेकडाउन भयो भने तपाईहरू सशक्त प्रतिपक्ष त्यहाँ देख्नुहुन्छ होइन त?
देखिन्छन् सबैले, देख्न सकिन्छ, देखिने गरी हामी लड्छौँ।
देख्न सकिन्छ होइन त हामीले? ओके, त्यसो भए एउटा कुरा, फागुन 21 गते समीकरण बदल्दै गर्दा अब यो त 84सम्म जान्छ भनेर तपाईहरू आउँदै गर्दाखेरि 17 गते राति रातारात जुन किसिमको समीकरण ट्विस्ट भयो, अब यसलाई पनि 84सम्म जाने भनेर कङ्ग्रेस एमाले भनिराखेका छन्। हेर्नुहोस् हामी कसरी चलाउँछौँ भनिराख्नु भएको छ। खेलो त हुने रहेछ हेर्नुहोस् 4 महिनामै। त्यो खेलोमा लाग्छ कि लाग्दैन अब माओवादी तपाईँको नेतृत्व?
यस्तो यो विगतमा पनि हामीले त्यो सरकार र सत्ताको लागि मात्रै हामीले खेलेको खेल होइन त्यो है। त्यो चाहिँ अब मुलुकको राजनीतिक घटनाक्रमले, परिवेशले हामीलाई त्यो चाहिँ अब खेलमा सहभागी गराइएको मात्रै हो र हामीले त्यो ऐतिहासिक आवश्यकताको भूमिका खेलेका थियौँ र त्यो खेल्ने पात्रको चाहिँ अब एउटा नेतृत्व कमरेड प्रचण्ड हुनुभयो, त्यो स्वाभाविक हिसाबले थियो। अहिले पनि चाहिँ अब मुलुकमा हेर्दै जाउँ, हामीलाई त के लाग्छ भने सकभर चाहिँ अब उहाँहरूले गल्ती नगरिकन अघि भने जस्तै हैन, संविधानको बरखिलाफ नजाने गरी, राष्ट्रहितको चाहिँ विरुद्धमा नजाने गरी, सुशासनको चाहिँ अभियानलाई चाहिँ कुनै चाहिँ अब ब्रेकडाउन नगर्ने गरी निरन्तर रूपमा उहाँहरू अगाडि बढ्नुहुन्छ भने त्यसको लागि हाम्रो कामना पनि छ है।
हामी प्रतिपक्षमै बस्छौँ।
हामी प्रतिपक्षमै बस्छौँ। होइन फेरि चाहिँ अब दुई दलको चाहिँ अब यो एक हामी त भन्छौँ यो अपवित्र खालको गठबन्धन हो, यो मात्रै चाहिँ के भने केही स्वार्थहरूले चाहिँ एकै ठाउँमा ल्याउने काम भएको छ, आउने काम भएको छ। र त्यो स्वार्थ सुन्नु न, त्यही स्वार्थमा चाहिँ अब झुम्मिने क्रममा होइन, स्वार्थको चाहिँ स्वार्थ चाहिँ अब पूर्ति गर्ने क्रममा चाहिँ त्यहाँ उहाँहरूको बिचमा पनि अन्तर देखा पर्न थाल्यो है, अन्तर देखा पर्न थाल्यो।
त्यो
एउटा घोर चाहिँ अब खुङ्खार चाहिँ त्यो अब राष्ट्रहितको विरुद्धमा, संविधानको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा र यो सुशासनको अभियानको विरुद्धमा लाग्ने, एउटा चाहिँ लाग्न हुँदैन है भन्ने तरिकाले चाहिँ त्यहाँ प्रस्तुत हुने खालको कुरा भयो भने त्यहाँ पक्कै पनि चाहिँ त्यहाँ त उहाँहरूको बिचमा त मेल हुँदैन, अन्तर्विरोध त पैदा भइ नै हाल्छ हैन। यस्तो यस्तो खालको अन्तर्विरोध पैदा भयो भने हामी फेरि दुवैलाई एउटै क्याटेगोरीमा राख्दैनौँ, एउटै चाहिँ नजरले हेर्दैनौँ। हामी काम र चाहिँ मुद्दाको आधारमा अब हामी विश्लेषण गर्छौँ र चाहिँ कुन चाहिँ ठिक ढङ्गले चाहिँ जान खोजेको रहेछ, कुन चाहिँ तुलनात्मक हिसाबले अलि ठिक रहेछ भन्ने हिसाबले हामी त्यहाँ चाहिँ विश्लेषण गर्छौँ र त्यसको हिसाबले कोही शक्ति फेरि हामीसँग नजिक हुनसक्छ।
होइन, अहिलेको अवस्थामा कङ्ग्रेस तपाईँहरूप्रति नरम कि एमाले तपाईँहरूप्रति नरम कि तपाईँहरूको नजरमा कङ्ग्रेस ठिक कि एमाले ठिक?
अब यसो अहिलेको अब उहाँहरूको स्वार्थको चाहिँ अब हिसाबले त दुवै बराबरी नै हुन्। यदि दुवै बराबरी चाहिँ नभएको भए उहाँहरूको बिचमा एकता नै हुँदैन थियो है। तर अब यसो हेर्दाखेरि चाहिँ के हो भने वर्ग अर्कै छ, अर्कै वर्ग हो नेपाली काङ्ग्रेस, वर्गै अर्कै हो। उसको चाहिँ अब उसको चाहिँ जिनै फरक छ, उसको राजनीतिक चाहिँ अब आधारै फरक छ, विचारै फरक छ हैन, मार्ग निर्देशक सिद्धान्त नै फरक छ है।
जिनै फरक छ।
र उसको चाहिँ अब इतिहासको चाहिँ अब लामो श्रृङ्खला छ। त्यसो भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस हामीसँग टाढा हुनुपर्ने हो। तर केही सवालहरूमा नेपाली काङ्ग्रेस एमाले भन्दा फेरि राम्रो पक्ष चाहिँ बोकेको चाहिँ अब पक्ष पनि छ। त्यो भनेको थोरै इमान छ तुलनात्मक रूपमा, बेइमान त गरेकै हुन् है।
तर एमाले भन्दा केही इमान।
एमालेहरूमा भन्दा केही इमान्दारिता छ है। जस्तो शेरबहादुर देउवाको इमान्दारितालाई त हामीले अहिले नकार्न भएन नि। कमरेड प्रचण्डले चाहिँ बिचमा समीकरण तोडेको पनि शेरबहादुर देउवाको कारणले होइन। शेरबहादुर देउवासँग चाहिँ असमझदारी पनि थिएन, समन्वय नभएको पनि थिएन, कुरा नमिलेको पनि त्यति धेरै होइन। तर के भने त्योभन्दा मुनतिरकाले जुन खालको व्यवहार गर्यो र जुन खालले चाहिँ सरकारलाई चाहिँ सरकारमा सहभागी हुनेले चाहिँ सरकार एक कदम पनि चाहिँ अब राम्रो काम गर्न चाहिँ अगाडि बढ्न नदिने खालको चाहिँ अब खालको चाहिँ यो बाटोमा चाहिँ लौरो तेर्स्याउने खालको चाहिँ काम गरे है। त्यो भएको कारणले त्यो स्थिति सिर्जना भयो। अहिले पनि पछि के भने उहाँले त्यही जस्तो 18 गते बिहानको घटना सुनाउनु भयो नि प्रचण्डले है, त्यो भयो।
ओके, होइन, त्यहाँ छ भनेको एमाले भन्दा कङ्ग्रेस।
अर्को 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 फेरि के हो त भन्दाखेरि यो अहिले चाहिँ जो हाम्रो चाहिँ यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरो छ नि, त्यसमा पनि चाहिँ नेपाली काङ्ग्रेस सिन्सियर छ भनेर मैले अघि नै भने होइन। त्यस्तो त्यस्तो कारणहरूले फेरि त्यो संयोग के अरे त्यो बिन्दुमा नपुर्याउला भन्न त म सक्दिनँ है। तर हामी चाहिँ के भन्छौँ भने दुवै दल मिलोस्, कुन शर्तमा मिलोस् भने अघिल्लो सरकारले थालनी गरेको कामहरूलाई पूर्णता दिने, त्यसलाई निरन्तरता दिने र यो संविधान र चाहिँ यो लोकतन्त्रको चाहिँ अब रक्षार्थ चाहिँ अब मिलेर चाहिँ अगाडि बढोस्, त्यसको लागि हाम्रो शुभकामना छ।
अब तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्छ, मुद्दा तपाईँहरूको, कङ्ग्रेस भूमिकामा छ, सत्तामा छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। सहमतिमा टिआरसी विधेयक टुङ्ग्याउने भनेर तपाईँको नेतृत्वले भन्दै गर्दा अब त कङ्ग्रेस एमालेलाई टुङ्ग्याऊ, हामी समर्थन छौँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सक्छौँ, त्यो त किन नभन्ने, सक्छौँ नि, किन नसक्ने?
सक्नुहुन्छ। तर एमालेका नेताहरू भन्नुहुन्छ माओवादीले नै टिआरसी विधेयक पास गराउन चाहँदैन, ऊ त्यसैलाई त्यसैका आधारमा राजनीति गरिराखेका छ।
होइन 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 होइन, यस्तो भन्न खोजेको कुरो उनीहरूले पनि के हो भने माओवादी गल्दैन, माओवादीले आफ्नो मुद्दा छोड्दैन है, छोड्नुपर्छ नि मिल्नको लागि त भन्ने एमालेको तर्क हो, बुझ्नु पनि एमालेको तर्क हो है।
ओके ओके
काङ्ग्रेस चाहिँ के भने छोड्न सक्नेसम्म छोड्ने न हो होइन, माओवादीले पनि छोड्ने जति छोडिसकेको छ, हामी पनि छोड्ने जति छोडिसकेका छौँ, अब मिल्नुपर्छ भन्ने काङ्ग्रेसको छ। यो चाहिँ मुद्दामा मिल्नुपर्छ भन्ने छ काङ्ग्रेस।
भनेको कङ्ग्रेस र एमाले भनेपछि तपाईँहरू प्रतिपक्षमा हुँदै गर्दा यो टिआरसी पास हुन्छ?
अब हामी त के चाहन्छौँ भने कङ्ग्रेसले अब सक्नु पर्यो कि त्यो यदि चाहिँ भनौँ न उहाँहरू चाहिँ इमान्दारीका साथ चाहिँ माओवादीसँग कुरा गर्दै हुनुहुन्थ्यो भने उहाँहरूले जे भन्दै आउनु भएको थियो त्यो कुरामा एमालेलाई कन्भिन्स गरेर एमालेलाई पनि चाहिँ यो टुङ्ग्याउनुपर्छ, हामीले माओवादी र हामीले जे भन्दै आएका थियौँ त्यो अनुसार टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले कन्भिन्स गर्न सक्नु भने त्योभन्दा राम्रो कुरा हो नि त।
ओके, त्यसो भए ठिकै छ। खैर, प्रतिपक्षमा आएको धेरै राम्रो रहेछ। अब मलाई एउटा कुरा बताइदिनुहोस्, सबैको एउटा चासोको विषय छ। यसभन्दा अगाडि तपाईँको नेतृत्व सत्तामा गइसकेपछि एकदम सहज र स्वीकार गरेर टाइममा सत्ता सुम्पिने, अत्यन्तै त्यो अनुशासित ढङ्गले। तर अहिले जुन समीकरण बदलियो र जसरी विश्वास दिने दलहरूले विश्वास झिके, नैतिकताका आधारमा राजीनामा नदिएर संसद फेस गर्नुभयो, होइन? धेरैको चर्चा छ 76को 2 अनुसार कि 76को 3 अनुसार भनेर तपाईँहरू जुन किसिमको विद्वान अधिवक्ताहरू, कानुनविदहरू, नेताहरू जसरी भोटबाजी गरेका थिए, भले राष्ट्रपतिले 76(2) प्रयोग गर्नुभयो, यो परिवेश तपाईँहरूले क्रिएट गर्न खोजेको थियो, तपाईँको नेतृत्वले क्रिएट गर्न खोजेको थियो?
अब तपाईँ भन्नु न, त्यो चाहिँ अब संविधान विरोधी थियो भनेर चाहिँ कसैले भन्न सक्छन्
त्यो त छैन।
है?
त्यो अधिकार प्रयोग गर्नुभयो प्रधानमन्त्रीले।
त्यही त यदि प्रचण्डले सत्ता छोड्न आनाकानी गर्ने उद्देश्यअनुसार, सत्ता नछोड्ने उद्देश्यअनुसार, सत्ताको चाहिँ आयु केही दिन भए पनि लम्ब्याउने उद्देश्यअनुसार जान खोज्नु भएको थियो भनेदेखि त
एक महिनै जानुहुन्थ्यो,
एक महिनै जान सकिन्थ्यो नि त है। है सुन्नु सुन्नु, होइन त्यो त संवैधानिक अधिकार थियो, संवैधानिक अधिकार प्रयोग सुन्नु होइन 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 यसले पनि केही बिग्रिएको छैन।
तर प्रयोग किन गरे भने कि होइन, थाहा थियो म अल्पमतमा छु भन्दा भन्दै किन संसद फेस गरे, राजीनामा दिएको भए झन् राम्रो देखिन्थ्यो भन्न खोज्या। बिग्रिया छैन?
अहिले केही भनौँ न, उहाँले चाहिँ 10-20 दिन जानु भएन, 25 दिन जानु भएन, एक महिनै चाहिँ अब पर्खिनु भएन है। 10 दिन त एउटा चाहिँ भनौँ न एउटा चाहिँ सामान्य हिसाबले नै सोच्नु पनि पऱ्यो, विचार पनि गर्नु पऱ्यो, कतिपयसँग चाहिँ अब कुरा पनि सरसल्लाह पनि गर्नु पऱ्यो, पार्टीभित्र पनि सरसल्लाह गर्नु पऱ्यो होइन।
ओके,
प्रधानमन्त्री एक्लैले चाहिँ त्यो यो सवाल भनेको चाहिँ प्रधानमन्त्रीको मात्रै होइन नि त, फेरि सत्ता साझेदारी दलहरूसँग पनि कुराकानी गर्नु पऱ्यो होइन।
त्यही त भने एमाले
सत्ता त्यतिखेर तपाईँले भन्नुहुन्छ भने उतातिर चाहिँ सत्ता साझेदारी दलहरू मध्येमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब केन्द्रीय समितिको बैठक चलिरहेको थियो, उतातिर चाहिँ अब अर्को सत्ता साझेदारी दलहरू मध्येको एउटा अब नेकपा समाजवादीको चाहिँ महाधिवेशन चलिरहेको थियो, उहाँहरूले पनि त्यस विषयमा अलिकति कुल डाउन भएर सोच्नुपर्छ भनेर चाहिँ अब समय मागिराख्नु भएको थियो। अझ कतिपय साथीहरूले त होइन अलिक लम्ब्याउनु पायो भने हुन्थ्यो नि, किन चाहिँ प्रचण्डले यति 10 दिनभित्र लिनु पर्यो र के बाध्यता थियो र त्यस्तो भन्ने पनि त छन् नि। त्यस कारणले त्यो के भने सत्ता साझेदारी दलहरूको बिचको पनि सल्लाह अनुसार चल्नुपर्ने, पार्टीको पनि चाहिँ अब पार्टी पङ्क्तिको पनि सरसल्लाह लिनुपर्ने, त्यो सबै हिसाबले 10 दिन पुग्या मात्रै हो, होइन भनेदेखि अरूसँग चाहिँ सरसल्लाह गर्नु नपर्ने र चाहिँ पार्टीभित्र पनि चाहिँ अब
ल ठिकै छ नि त भनेर सामान्य रूपमा सत्ता हस्तान्तरण गरिदिए भए हुन्थ्यो।
होइन होइन
संसद किन फेस गर्या? 26 79को 26 पुस 26मा लिएको जुन जो विश्वासको मत छ, म पहिलो प्रधानमन्त्री होला यति मत लिएर आएँ मैले भन्दै हुङ्कार छोडेका प्रधानमन्त्री तपाईँको नेतृत्व अहिले लास्टमा 63 सिट गर्दै सत्ता बहिर्गमन भयो। त्यसबाट के विश्लेषण गरेका छन् भन्दाखेरि प्रचण्ड पतनको बाटोतिर लागे, अब प्रचण्ड राइज हुँदैनन्, प्रचण्ड युग सकियो।
होइन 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 तपाईँले अब एक थरी मान्छे एकाध मान्छेको कुरा त्यस्तो सुन्नुभयो होला, तर चाहिँ आम मान्छेको के छ भने प्रचण्ड सत्ताबाट बाहिरिनु भयो तर जितेर बाहिर, राजनीतिक हिसाबले जितेर बाहिरिनु भयो भन्ने छ। राजनीतिक हिसाबले जितेर है, हारेर के अरे रुजेको चाहिँ अब के अरे बिरालो जस्तो गरेर होइन, सिंह जस्तो भएर गर्जेर है, साँच्ची नै अब जनयुद्धकालीन चाहिँ अब प्रचण्ड बनेर, पुष्पकमल पनि होइन, जनयुद्धकालीन प्रचण्ड बनेर बाहिरिनु भयो भन्ने सबै बाहिर हाइ हाइ छ।
मैले त सुनेको छैन त्यस्तो।
तपाईँले सुन्नु भएन होला, त्यो आम हेर्नु, प्रतिक्रिया सुन्नुहोस्, मिडिया हेर्नुहोस् है। एकाध मान्छेले त अब भन्ने नै कुरा भइगयो नि, एकाध मान्छेलाई त अब जे के भनेर चाहिँ अब ऊ त्यहाँ त ऊ त्यस्तो राजनीति के अरे केपी ओलीको त्यस्तो षड्यन्त्र पनि चाहिँ अब बुझ्न नसक्ने मान्छे पनि भने नि, षड्यन्त्र बुझ्न जरुरी थियो हो कि भन्नु त? सत्य र इमानको आधारमा राजनीति गर्ने मान्छेलाई षड्यन्त्र बुझ्न जरुरी थियो, त्यो पनि भने नि भन्नलाई त है।
राष्ट्रपतिले जुन कदम चाल्नुभयो, माओवादी खुसी छ?
अब यस्तो
जसरी सरकार आह्वान गठनका लागि आह्वान गर्नुभयो, आज प्रधानमन्त्री ओलीले शपथ लिँदै हुनुहुन्छ।
वा हाम्रो बुझाइ र सामान्य चाहिँ नागरिकहरूको पनि र संविधानविदहरूको पनि धेरै जसोको चाहिँ अब प्रस्तुति र भनाइ चाहिँ के हो भने धारा 2 अनुसार बनेको सरकारले विश्वासको मत गुमिसकेपछि जानुपर्ने स्वभावैले चाहिँ अब 3 मा हो भन्ने नै छ है।
3मा हो।
तैपनि उहाँको अब स्वविवेक भनौँ या के भनौँ, उहाँले अब 2 नै प्रयोग गर्नुभयो। अब त्यसको बारेमा हामीले धेरै भन्नु छैन।
अदालत त जानुहुन्न तपाईँहरू मुद्दा लिएर?
अब हामी जाँदैनौँ, अब अरू अरू जान्छन् भन्ने त अब त्यो त गइराखेका पनि छन् अरू अरू के अरे इस्युमा पनि
या त तपाईँहरू नगए जस्तो कानुनविदहरूलाई तपाईँहरूले नै पठाउने हो कि मुद्दा हाल्न पठाउने हो कि भन्ने शङ्का अहिले।
होइन। हाम्रो त्यस्तो योजना पनि छैन, त्यस्तो सोच पनि छैन।
जे भयो ठिक छ।
अब जे भयो हामी चाहिँ अब त्यसको विरोध गर्ने पक्षमा छैनौँ। अब भरे अब मुद्दा पर्यो, अदालतले अब व्याख्या गर्नुपर्ने खालको अवस्था आयो भने अदालतले जे व्याख्या गर्छ हामी त्यही स्वीकार्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हजुर धन्यवाद तपाईँलाई पनि।
प्रतिपक्षको भूमिका अझै सबल र रचनात्मक होस्, शुभकामना।
हजुर धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद निवर्तमान मन्त्री हितबहादुर तामाङ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।